यो भिडियोमा हामी माइक्रोसफ्ट अफिसको होम ट्याबमा रहेको डिफ्रेन्ट रिबनहरूले कसरी काम गर्छ र के काम गर्छन् भन्ने कुराहरू हामी हेर्न गइरहेको छौँ है त। अब त्यसको लागि सुरुमा हामी वर्ड खोल्छौँ। वर्ड खोल्नको लागि हामी विन आर गरेर विन रन कमान्ड खोल्छौँ र रन कमान्डमा हामी विन वर्ड लेखेर इन्टर हान्छौँ है त। त्यो गरेपछि हामीसँग एउटा डकुमेन्ट आउँछ। यो डकुमेन्टमा हामीले ब्ल्याङ्क डकुमेन्ट क्लिक गरेर ओके गर्छौँ। त्यस पछाडि हामी एउटा हाम्रो वर्किङ स्पेसमा आइपुग्छौँ र यसमा हामीले हेर्छौँ भन्दा के के देख्छौँ भन्दा हामीसँग यो ट्याब सेक्सन छ। यो हामीले हिजोको क्लासमा डिस्कस पनि गरिसक्यौँ। र यो ट्याब सेक्सन्सको तलपट्टि हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट टुल्सहरू छ र यो सेक्सन्सलाई हामी भन्छौँ रिबन है। अब यसमा डिफ्रेन्ट डिफ्रेन्ट ट्याबमा गयो हेऱ्यौँ भने हाम्रो यो डिफ्रेन्ट डिफ्रेन्ट रिबनमा भएको डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चेन्ज हुन्छ है त। अब यसमा डिजाइनमा गयो भने डिजाइन अनुसारको चेन्ज हुन्छ, लेआउटमा गयो लेआउट अनुसारको चेन्ज हुन्छ र रिफरेन्स, मेलिङ, रिभ्यू यिनीहरू सबैमा आफ्नो रिबनमा कुराहरू रहेको छ है त। त्यो मध्ये अब हामी आजको सेक्सन्समा होम ट्याबमा रहेको यो क्लिपबोर्ड सेक्सन, फन्ट सेक्सन्स र प्याराग्राफ सेक्सन्समा के के कुराहरू रहेको छ र के युज गरिन्छ भन्ने कुराहरू हेर्छौँ है त। अब यो हामीले हिजोको क्लासमा पनि डिस्कस गऱ्यौँ। यो सेक्सनलाई हामी भन्छौँ रिबन र रिबनमा हामीलाई यो लाइनहरू दिएको छ। यो लाइनले चाहिँ के गर्छ भन्दा एउटा सेक्सन्स बनाइदिएको हुन्छ र त्यसलाई हामी भन्छौँ ग्रुप है। यो ग्रुप सेक्सन्स छुट्याइदिएको हुन्छ र यो ग्रुप सेक्सन्सको तलपट्टि चाहिँ हाम्रो के हुन्छ, ग्रुपको नाम लेखेको हुन्छ है। यो ग्रुप चाहिँ के को लागि युज गरिन्छ भन्ने कुराहरू चाहिँ लेखेको हुन्छ। जस्तै यो क्लिपबोर्ड रिलेटेड काम गर्दो रहेछ, यो फन्ट रिलेटेड काम गर्दो रहेछ र यो प्याराग्राफ रिलेटेडको कामहरू गर्दो रहेछ भन्ने कुराहरू भयो है। अब यसमा हेर्नुहुन्छ भने क्लिपबोर्ड रिलेटेडको कामहरू गरौँ पहिला है त। अब त्यसको लागि अब क्लिपबोर्ड रिलेटेडको कामहरू गर्नको लागि हामीसँग एउटा डमी टेक्स्टको आवश्यकता पर्छ। अब त्यसको लागि हामीसँग कि हामीले अनलाइनबाट कुनै टेक्स्टहरू, डकुमेन्टहरू लिएर आएर हाल्न पनि सक्छौँ, आफैसँग डकुमेन्ट के छ भने लिएर आएर हाल्न पनि सकियो, नभए वर्डले आफैले पनि एउटा डमी टेक्स्टको फर्मेटहरू दिएको छ हामीलाई है। अब वर्डको फर्मेट यो डमी टेक्स्ट बनाउनको लागि हामीसँग दुईवटा तरिका छ। एउटा भनेको हामीले इक्वल्स टु लोरेम लेखेर लोरेम टेक्स्टलाई चाहिँ जेनेरेट गर्न सकिन्छ र हामीले यसरी जेनेरेट गर्नको लागि लोरेम लेखेर ब्राकेट दिन्छौँ र ब्राकेटभित्र कतिवटा प्याराग्राफको हामीलाई टेक्स्ट चाहिएको हो त्यो कुराहरू लेख्छौँ। जस्तै मलाई अब 10 प्याराग्राफको टेक्स्ट चाहिएको छ भने मैले 10 प्याराग्राफ लेखेर इन्टर गरेँ भने मलाई लोरेम टेक्स्टमा रहेको 10वटा प्याराग्राफको डाटा दिने भयो है। अब त्यसै गरी अब मलाई यो 10वटा छैन, 10वटा चाहिएको होइन भन्ने भनेदेखि चाहिँ लोरेमले बाई डिफल्ट चाहिँ हामीलाई 5वटा प्याराग्राफ मात्रै दिन्छ। यदि हामीले ब्राकेट भित्र केही पनि नलेखिकन इन्टर हान्यो भने मलाई 5वटा प्याराग्राफ दिन्छ र यदि ब्राकेटभित्र मैले प्याराग्राफ डिफाइन गरिदिएँ भने त्यही अनुसारको प्याराग्राफ पनि मलाई सो हुने भयो है। जस्तै मैले 10 लेखेँ भने 10वटा प्याराग्राफको मलाई लोरेम टेक्स्टहरू आउने भयो है। अब यो टेक्स्ट चाहिँ लोरेम भनेको चाहिँ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजमा हुँदैन है, यो चाहिँ अर्को कुनै स्पेनिस ल्याङ्ग्वेज या अरू कुनै ल्याङ्ग्वेजमा चाहिँ हुन्छ यो लोरेम स्पेस टेक्स्ट चाहिँ। अब यो टेक्स्ट चाहिँ होइन, मलाई इङ्ग्लिसवाला टेक्स्ट चाहिन्छ भन्यो भने इङ्ग्लिसवाला टेक्स्टको लागि पनि हाम्रो बनाइदिएको छ। जस्तै इङ्ग्लिस टेक्स्टको लागि चाहिँ हामी के गर्छौँ, RAND ऱ्यान्ड लेख्छौँ र ब्राकेट दिएर ब्राकेटमा त्यही नै गर्छौँ। अब यदि ब्राकेटमा हामीले केही दियौँ भनेदेखि त्यो रिलेटेडको प्याराग्राफ आउँछ र यदि खाली इन्टर गऱ्यो भने 5वटा प्याराग्राफको हामीलाई इङ्ग्लिस टेक्स्टहरू दिन्छ। जस्तै मैले अहिले 10 गरेँ, 10 गरेर ब्राकेट बाहिर गएर इन्टर गरेँ भने मलाई 10वटा प्याराग्राफ रिलेटेडको इङ्ग्लिस टेक्स्टहरू दिनुभयो है। अब यसमा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट यो टुलहरू चलाउन हालेर हेर्न सकिन्छ। अब यसमा हेर्नुहुन्छ भने यो लोरेम स्पेममा चाहिँ जतिवटा प्याराग्राफ हामीले बनाउँछौँ त्यो प्याराग्राफ चाहिँ कस्तो हुन्छ भन्दा सुरुमा बाई डिफल्टमा दिने भनेको हामीलाई 5वटा प्याराग्राफ चाहिँ दिन्छ है। 5वटा प्याराग्राफ यत्तिकै हामीले हाल्यो भने 5वटा प्याराग्राफ दिन्छ र यो 5वटा प्याराग्राफपछि पनि युजर्सले अरू बढी प्याराग्राफहरू चाहिएको छ भनेदेखि चाहिँ यही कन्टेन्टलाई कपी गरेर तलपट्टि हाल्ने काम गर्ने मात्रै हो है। जस्तै हेर्नुहुन्छ भने मैले अहिले ऱ्यान्ड लेखेँ र ब्राकेटमा 10 लेखेर ब्राकेट क्लोज गरिदिएँ भने अब यसले मलाई 10वटा प्याराग्राफ त दियो, तर के भयो दुईवटा कन्टेन्ट्स दुईचोटि रिपिट गरिदियो। यो माथिपट्टिको सेक्सन भनेको एउटा सेक्सन भयो, भिडियो प्रोभाइडेड भन्ने भयो, र यसैको तलपट्टि फेरि भिडियो प्रोभाइडेड भनेर फेरि त्यही सेक्सन्सलाई चाहिँ यसले रिपिट गरिदिएको छ है त। यसरी चाहिँ के हुन्छ, हाम्रो ऱ्यान्डम टेक्स्टहरू चाहिँ रिपिट पनि हुने काम गर्छ है त। अब अहिलेलाई मैले के गरेँ, एउटा बाई डिफल्टमा 5वटा आउने भएको छ, 5वटा मैले राखेर एउटा प्याराग्राफ बनाएँ है। अब यसमा हामी यो प्रपर्टिजहरू अप्लाई गरेर हेरौँ है त। अब यसमा सुरुमा अब हामीसँग छ क्लिपबोर्ड सेक्सन्स। क्लिपबोर्ड सेक्सन्समा हामीसँग धेरै जस्तो कुराहरू भनेको पेस्ट रिलेटेड, कट रिलेटेड र कपी रिलेटेडको कुराहरू हुन्छ। यो सुरुको भनेको पेस्टको कुराहरू हुन्छ। यसमा यो जुन यो कैँची जस्तो देखिरहेको छ यो भनेको कट सेक्सन हो र यो भनेको हाम्रो कपी सेक्सन हो है। अब यो दुईटा चाहिँ अहिले डिसेबल देखाइरहेको छ किनभने हामीले कुनै पनि टेक्स्टलाई सेलेक्ट गरेको छैनौँ। सेलेक्ट गरिसके पछाडि मात्रै कपी र कटको कुराहरू चाहिँ इनेबल हुन्छ है। जस्तै मैले अब यो टेक्स्टलाई सेलेक्ट गरेँ, सेलेक्ट गर्दा साथ यो दुइटा इनेबल भयो है। अब यसबाट मैले यसबाट कपी गर्न सकिन्छ, यसबाट कट गर्न सकिन्छ है। अहिलेलाई मैले कपी गरेँ र कपी गरेर यसैको तलपट्टि पेस्ट गर्नु पर्यो भने मैले के गर्न सक्छु, यसमा गएर पेस्ट गर्न सक्छु। पेस्ट गऱ्यो भने माथि जे कन्टेन्ट थियो त्यही कन्टेन्ट चाहिँ तलपट्टि कपी भएर आएको छ है। अब त्यसै गरी अब यो दुइटालाई मलाई अब कट गर्नु छ भने पनि मैले के गर्न सक्छु, यसरी कट गर्न सक्छु। कट गऱ्यो भने कट हुने भयो र त्यसैमा लगाएर पेस्ट गर्न सक्छु भने पेस्ट पनि हुने भयो है। अब यो दुइटाको कुराहरू बुझ्यौँ हामीले। अब यसमा हेर्नुहुन्छ भने पेस्टमा हामीसँग मल्टिपल पेस्टको अप्सन्स रहेको छ है। तपाईँले ड्रपडाउनमा हेर्नुभयो भने हामीसँग मल्टिपल टाइप्सको अप्सन्सको पेस्टहरू रहेको छ, यिनीहरूको आफ्नो कामहरू रहेको छ है त। अब यसको बारेमा हेरौँ। अब यसलाई चाहिँ युज गर्नको लागि जस्तै मैले एक दुईवटा प्रपर्टिजहरू अप्लाई गर्नुपर्ने हुन्छ। जस्तै मैले अहिलेलाई यो हाइलाइट सेक्सन्सलाई अप्लाई गर्दै र अर्को भनेको बोल्ड सेक्सनलाई अप्लाई गर्दै है त, बोल्ड सेक्सनलाई अप्लाई गर्दै। अब हामीसँग रहेको डिफ्रेन्ट पेस्ट फर्मेटले के कसरी काम गर्छ त्यो कुराहरू हेरौँ है त। अब यसमा मैले यो सुरुमा यसलाई कपी गरेँ, कपी गरेर यसैको तलपट्टि गएर यसमा यहाँनिर पेस्ट अप्सन्सको यहाँ ड्रपडाउनमा क्लिक गरेँ। त्यसपछि हामीसँग सुरुमा रहेको छ keep source and formatting text है। अब यसले चाहिँ के गर्छ भने हाम्रो यो भनेको सोर्स भयो, यो सोर्स टेक्स्ट भयो र हाम्रो अब जुन चाहिँ पेस्ट हुन लागेको छ त्यो चाहिँ हाम्रो डेस्टिनेसन टेक्स्ट भन्छ है, टेक्स्ट भन्छ। अब यो सोर्स टेक्स्टमा जे जस्तो फर्मेटमा छ त्यो कुराहरू सर्लक्कै कपी गरेर मलाई डेस्टिनेसन टेक्स्टमा चाहियो भने म सुरुको टेक्स्टमा क्लिक गर्छु है त। अब यसले के गर्छ, माथि जस्तो छ त्यही फर्मेटहरू यसले कपी गरेर हालिदिने भयो है। अब यो कुराहरू यसले चाहिँ के गर्छ, फर्मेटहरू अनुसार सबै कपी गरेर लिएर आइदिन्छ क्या। यो माथिको प्रपर्टी टेक्स्टमा जे जे प्रपर्टीहरू लागेको छ, अहिले चाहिँ मेरो बोल्ड र हाइलाइट मात्रै लागेको छ, त्यही भएर यो दुइटा मात्रै देखायो। तर पछि गएर हाम्रो अरू पनि फर्मेटहरू लगाएको छौँ हामी, अरू पनि प्रपर्टी लगाएको छौँ भने त्यही अनुसार यो पनि प्रपर्टिजहरू कपी हुँदै जाने हुन्छ है त। अब त्यसैको साइडमा छ हामीसँग अर्को मर्ज फर्मेटवाला टेक्स्ट है। अब यसलाई मैले पहिला सुरुमा कपी गरेँ यो प्याराग्राफलाई र यसैको तलपट्टि गएर मर्ज फर्मेटको कुराहरू हेरौँ। अब यसमा मर्ज फर्मेटिङ गऱ्यो भनेदेखि चाहिँ के हुन्छ भन्दा हाम्रो माथिपट्टिको सोर्समा रहेको टेक्स्टहरू त तल कपी हुने त भइहाल्यो, तर सर्टेन प्रपर्टिजहरू चाहिँ यसले लगाएर छोडिदिएको हुन्छ। जस्तै के हुन्छ भने माथिपट्टिको टेक्स्टको प्रपर्टिजमा हामीसँग माथिपट्टिको टेक्स्टको प्रपर्टिजमा चाहिँ हामीसँग के छ, हाइलाइटेड पनि छ र बोल्ड पनि छ। तर के भयो, यसले हाइलाइटेड रिलेटेडको कुराहरू, फन्ट रिलेटेडको कुराहरू चाहिँ केही पनि हालेन है। तर यसमा यसले चाहिँ के हाल्यो भने हाम्रो बोल्ड रिलेटेडको प्रपर्टिज होइन, फन्ट साइजको रिलेटेडको प्रपर्टिज, फन्ट रिलेटेडको प्रपर्टिजहरू चाहिँ यसले चाहिँ यसमा अप्लाई गरिदियो। भन्नुको अर्थ के भन्दा यसले सबै कुराहरू चाहिँ अप्लाई गर्दैन, तर सर्टेन कुराहरू जुन चाहिँ कुराहरूले चाहिँ बेसिक कुराहरू हुन्छ, जस्तै font related, text related, bold, यो इटालिक रिलेटेड, यिनीहरू प्रपर्टिजहरू चाहिँ हालेर यसले पेस्ट गरिदिने काम गर्छ है त। अब यो कुराहरू भइहाल्यो। यो भनेको हाम्रो पिक्चरहरू कपी गर्नु पऱ्यो भने पिक्चर रिलेटेडको कपीहरू गर्नु पऱ्यो भने हामी पिक्चर रिलेटेड गर्छौँ र यो भनेको चाहिँ हाम्रो नर्मल टेक्स्ट भयो है। अब जस्तै यसमा हेर्नुहुन्छ भने यसलाई मैले कपी गरेँ र यसैको तलपट्टि गएर यो अन्तिमवालाकोमा मैले पेस्ट गरेँ भने यस्तै यसलाई कपी गरेँ मैले, यसलाई कपी गरेँ र यसैको तलपट्टि गएर यहाँ तलपट्टि गएर मैले यसको यो लास्टको यो प्रपर्टिजलाई पेस्ट गरिदिएँ। जस्तै ऱ्यान्ड गरेँ, इक्वल्स टु ऱ्यान्ड गरेँ है। अब ऱ्यान्ड गरेर यसमा मैले प्याराग्राफ हालेँ, यसरी 5वटा प्याराग्राफ हालेँ। यो बोल्ड भयो किनभने मैले बोल्डमा क्लिक गरिरहेको छु र अनबोल्ड गरेँ हैन। त्यस पछाडि मैले यसरी कपी गरेँ र यसमा मैले के गर्दै यो हाइलाइटेड सेक्सनलाई बनाइदिएँ अहिलेलाई है। अब यो सीलाई मैले कपी गरेँ, कपी गरेर यसैको तलपट्टि गएर यसरी पेस्ट गरेँ भने यसको यो अन्तिमवाला पेस्ट गरेँ भने के हुन्छ, यसले किप टेक्स्ट ओन्ली भनेको हुन्छ। यसले भनेको चाहिँ के भने कुनै पनि प्रपर्टिजहरू चाहिँ यसले अप्लाई गर्दैन र जस्ट टेक्स्ट माथिपट्टिको जस्तो टेक्स्ट छ त्यही टेक्स्टहरू मात्रै यसले तलपट्टि हालिदिने भयो है त। यति कामहरू चाहिँ गर्ने भयो टेक्स्टको कुराहरू है। अब यो फर्मेटिङको कुराहरू छ। यो फर्मेटिङ पेन्टरले चाहिँ के गर्छ भने जस्तै अब मैले यो कुनै पनि फर्म यसरी फर्मेटलाई सेलेक्ट गरेँ र मैले यसमा यो पेन्टमा क्लिक गरेँ र यो पेन्टले चाहिँ के गर्छ भने यो यसमा लेखेको कुराहरू चाहिँ के गर्छ अरू कुनै पनि फर्मेटमा लगेर कपी गर्नु पर्यो। जस्तै अब यो टेक्स्टमा यसमा युज भएको जस्तै हाइलाइटको सेक्सन चाहिँ मलाई यो प्याराग्राफमा पनि चाहियो भने मैले यसो गरेर यहाँ गएर यसो गरेर सिलेक्ट गरिदिएँ भने यसले यसमा लागेको प्रपर्टी चाहिँ यसमा पनि लगाइदिन्छ है त। यो पेन्ट फर्मेट पेन्टरको काम चाहिँ माथिपट्टि कुनै पनि टेक्स्टमा चाहिँ हाम्रो कुनै प्रपर्टिजहरू लागेको छ र त्यो प्रपर्टी चाहिँ तल कुनै सेक्सनमा चाहियो भने हामीले यसरी कपी गर्न सक्छौँ त्यो प्रपर्टिजलाई है त। यसरी चाहिँ हाम्रो यो प्रपर्टिजको सेक्सनहरू क्लिपबोर्डको सेक्सनहरू भयो है। क्लिपबोर्डको सेक्सनले यस्तो काम गर्छ। अब हामी फन्ट रिलेटेडको काममा जाउँ। अब फन्ट रिलेटेडमा हेर्नुहुन्छ भने हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट प्रपर्टिजहरू छ। अब हामी सुरुमा जाउँ यो कुरामा है। यो सेक्सन्सलाई चाहिँ हामी भन्छौँ फन्ट सेक्सन्स। यसले चाहिँ हाम्रो टेक्स्टको फन्टहरू डिफाइन गर्ने काम गर्छ है। जस्तै यहाँ ड्रपडाउनमा हेर्नुहुन्छ भने हाम्रो कम्प्युटरमा इन्स्टल भएको डिफ्रेन्ट डिफ्रेन्ट फन्ट फर्मेटको टाइप्सहरू हुन्छ र त्यहाँबाट आफूले मन लागेको फन्टहरू चुज गर्न सकिन्छ। जस्तै अघि यो नर्मलवाला फन्ट देखिरहेको थियो, अब मैले यो फन्टहरूलाई चेन्ज गरेर यस्तो खालको फर्मेट बनाइदिन्छु भने पनि पाएँ है त। यसको काम भनेको फर्मेट फन्टलाई हामीले टेक्स्टलाई फन्ट दिने कामहरू भयो है। अनि त्यसै गरी अब यो भनेको यो सेक्सन्सलाई हामी भन्छौँ फन्टको साइज सेक्सन भन्छौँ है। यसले चाहिँ के भयो, जति सानो भयो त्यति सानो फन्ट हुन्छ र जति ठुलो बनायो हामीले त्यति ठुलो फन्टहरू देखिँदै जान्छ है त। यसरी यसले के गर्छ, फन्ट सेक्सन्सको कामहरू गर्ने भयो। यसरी मैले 14 को सेक्सन्स बनाएँ र यसलाई कपी गरिदिएँ है। अब यसैको साइडमा छ यो फन्ट इन्क्रिजर सेक्सन्स है। यो फन्ट इन्क्रिजर सेक्सन्सको नि काम त्यही हो। अब यसैको काम चाहिँ यसले पनि गर्ने भयो। यसले चाहिँ के गर्ने भयो, फन्टलाई इन्क्रिज गर्ने काम यसले गर्छ र यसैको साइडमा रहेको डिक्रिज फन्ट साइजरले चाहिँ फन्टको साइजलाई चाहिँ डिक्रिज गर्ने काम गर्छ है त। यसरी चाहिँ हामीले फन्ट रिलेटेडको कुराहरू प्रपर्टिजहरू हेऱ्यौँ है त। अब फन्टको तलपट्टि रहेको छ हामीसँग बोल्ड सेक्सन। यो अघि पनि हामीले युज गरेर हेऱ्यौँ। यसमा क्लिक गऱ्यो भने हाम्रो यो नर्मल फन्टलाई चाहिँ अलिकति बाक्लो फन्ट बनाइदिन्छ है। भन्नुको अर्थ यसमा क्लिक गऱ्यो भने अलिकति बाक्लो बोल्डवाला फन्टहरू बन्ने भयो है। अब त्यसैको साइडमा छ हामीसँग आई। आई भनेको चाहिँ इटालिक। यसलाई अलिकति यो फन्टलाई चाहिँ अलिकति बाङ्गो बनाएर लेख्ने चाहनुहुन्छ भनेदेखि चाहिँ हामीले इटालिक सेक्सनलाई पनि इनेबल गर्न सक्छौँ है। यसले चाहिँ के गर्छ, फन्टलाई अलिकति बाङ्गो बनाइदिने काम गर्छ है। अनि अब त्यसैको साइडमा छ हामीसँग अन्डरलाइनको सेक्सन्स है। यसले चाहिँ के गर्छ, कुनै पनि टेक्स्टको तलपट्टि लाइनमा चाहिँ अन्डरलाइन यसरी लगाइदिन्छ है त। यसरी अन्डरलाइन लगाउन सकिन्छ है। अब अन्डरलाइनमा गएर हेर्नुहुन्छ भने पेजमा जस्तै ड्रपडाउन पनि देख्नुहुन्छ। यसमा गएर क्लिक गर्नुभयो भने डिफ्रेन्ट अन्डरलाइनको सेक्सनहरू आउँछ। तपाईँले कस्तो खालको अन्डरलाइन चाहनु भएको त्यस्तो अन्डरलाइनहरू यहाँबाट बनाउन पनि सक्नुहुन्छ है त। जस्तै डबल लाइन चाहिएको भने डबल लाइनमा क्लिक गर्न सक्नुहुन्छ है। अनि यहाँबाट डटेड चाहिएको भने डटेडमा क्लिक गर्न सक्नुहुन्छ। अब यदि कुनै पनि फन्ट चाहिएको, यसरी अन्डरलाइन चाहिएको होइन भने यसमा डबल क्लिक गरिदिनु भयो भने त्यो फन्ट अन्डरलाइन सेक्सन हट्ने भयो है त। यसरी चाहिँ हामीले बोल्ड, इटालिक र अन्डरलाइनलाई युज गर्न सकिन्छ। अब यो सेक्सनमा हामीले हेर्छौँ भने यो फन्ट, बोल्ड र अन्डरलाइन, बोल्ड, अन्डरलाइन र इटालिक सेक्सनलाई तिनटैलाई एकैचोटि युज गर्छु भनेर नै पाउँछु मैले है। जस्तै मैले बोल्डमा पनि क्लिक गरेँ, इटालिकमा पनि क्लिक गरेँ र अन्डरलाइनमा पनि क्लिक गरेँ भने तिनटै सेक्सन चाहिँ एकैचोटि लाग्ने पनि हुन्छ है। अब तिनटैलाई फेरि हामीले अनसेलेक्ट गऱ्यौँ भने तिनटै कुराहरू हट्दै पनि जान्छ है त। यसरी हाम्रो बोल्ड, इटालिक र अन्डरलाइनको सेक्सनहरू हामी यसरी काम गर्छौँ। अब यसको साइडमा छ हामीसँग यो स्ट्राइक थ्रु भन्ने सेक्सन छ। यसले चाहिँ के गर्छ भने कुनै पनि चिजहरूलाई चाहिँ बिचबाट काट्ने गर्छ है त। जस्तो टेक्स्ट लेखेँ मैले, टेक्स्ट लेखेको चिजलाई चाहिँ अब यसलाई बिचबाट काट्नु पर्यो भनेदेखि चाहिँ हामी यो स्ट्राइक थ्रुमा गएर क्लिक गर्छौँ। यसले के गर्छ, बिचको यो सेक्सनलाई काटिदिन्छ है त। यो कुराहरू चाहिँ तपाईँले कहाँ देख्न सक्नुहुन्छ भने इ कमर्स साइटहरूमा कुनै पनि डिस्काउन्ट अफरहरू आइरहेको छ भने ओरिजिनल प्राइस र हाम्रो डिस्काउन्टेड प्राइस भन्ने देखाउन सकिन्छ नि त। हो, त्यसमा ओरिजिनल प्राइसमा चाहिँ हाम्रो यस्तो स्ट्राइक थ्रु लगाएको हुन्छ नि। जस्तै 500को सामान छ, यसलाई अहिले हटाउँ। जस्तै 500को सामान छ, 500को सामानलाई अहिले डिस्काउन्ट भएर 450मा बेच्नुपर्ने भयो भने यस्तो बेलामा यो 500लाई चाहिँ हामीले के गर्नुपर्छ, स्ट्राइक थ्रु गर्छौँ नि त, यो काटेको हुन्छ नि त। हो, त्यस्तो बनाउनु पर्यो भने चाहिँ हामीले स्ट्राइक थ्रुहरू युज गर्न सकिन्छ है त। स्ट्राइक थ्रुको काम त्यो भयो है त। अब यसैको साइडमा छ हामीसँग यो सबस्क्रिप्टको सेक्सन्स भन्छ। यसले चाहिँ कस्तो भने नर्मल टेक्स्ट लेखिरहेको छौँ हामीले, यसरी टेक्स्ट लेखिरहेको छौँ। अलिकति यसको फन्ट साइज अलिकति बढाउँ है। अनि त्यस पछाडि हामीले यसरी नर्मल टेक्स्ट लेखिरहेको छौँ र अब यसमा यो टेक्स्टको यो एक्सको सेक्सनलाई चाहिँ मलाई के भयो, अलिकति तल चाहियो, सानोमा अलिकति तलमा चाहियो भनेदेखि चाहिँ मैले यसरी यो सबस्क्रिप्टमा क्लिक गर्न सक्छु है त। जस्तै मैले यसमा क्लिक गरेँ अनि यो एक्सलाई मात्रै सेलेक्ट गरेर मैले यो सबस्क्रिप्टमा यसरी हालिदिएँ भने के हुन्छ, यो तल गएर यसरी टेक्स्टको तलपट्टि एक्स गएर बसिदिनु भयो है त। यस्तो खालको सेक्सन्स बनाउनु पर्यो भने हामीले सबस्क्रिप्ट युज गर्छौँ है। अब यो चाहिँ कस्तो ठाउँमा युज गरिन्छ भन्दाखेरि हाम्रो कुनै पनि केमिकल फर्मुलाहरूमा अनि कुनै कुनै म्याथमेटिकल फर्मुलाहरूमा चाहिँ हामीले तलपट्टि त्यस्तो चाहियो भनेदेखि चाहिँ हामी युज गर्न सक्छौँ है त। जस्तै म्याथमेटिकल फर्मुलामा हामीले A1, A2 यसरी लेख्नु पर्यो भनेदेखि चाहिँ यस्तो बेलामा हामीले यो 1 2हरूलाई चाहिँ हामी के गर्न सक्छौँ, सबस्क्रिप्टमा लगेर राखिदिन सक्छौँ है त। यसरी राख्न पनि सक्छौँ। अनि अब अरू कुनै पनि केमिकल फर्मुलाहरूमा जस्तै अब वाटरको केमिकल फर्मुला भनेको H2O छ, H2O हुन्छ। अब यो H2Oमा मलाई यो 2लाई चाहिँ अब तल्लोपट्टि सबस्क्रिप्टमा लानु पऱ्यो भने हामी यसरी सेट गर्छौँ र सबस्क्रिप्टमा लगेर क्लिक गर्छौँ है। यसरी वाटरको फर्मुलाहरू हामी बनाउन सक्छौँ है त। यो यसको काम भनेको अलिकति तलपट्टि लगेर राख्ने काम गर्छ। अब त्यसैको ठ्याक्कै उल्टो, जस्तै यसले चाहिँ के गर्छ भने तलपट्टि लगेर राख्छ भने अर्को छ हामीसँग सबस्क्रिप्ट, जस्तै सुपरस्क्रिप्ट छ। सुपरस्क्रिप्टले चाहिँ माथि पावरमा लगेर राखिदिने काम गर्छ है। कुनै पनि पावर रिलेटेडको कामहरू गर्नु पऱ्यो भने हामीले सुपरस्क्रिप्ट युज गर्छौँ। जस्तै एक्सको पावरमा 3 राख्नु पऱ्यो मलाई भनेदेखि चाहिँ मैले के गर्छु, यो 3लाई समातेर यसरी यो सुपरस्क्रिप्टमा क्लिक गरिदियो भने के हुन्छ, यसले पावरमा लगेर राखिदिन्छ है त। अनि अब फेरि यो पावरमा लेखिसकेपछि त अब यो पावरमै लेखिरहेको हुन्छ। अब यसलाई फेरि तल लानु पऱ्यो भने फेरि के गरिन्छ, हामीले यसमा क्लिक गरिन्छ। यो गरिसकेपछि नर्मल फन्टमा आइदिइहाल्यो है त। यसरी चाहिँ हामीले सबस्क्रिप्ट र सुपरस्क्रिप्टको कामहरू गर्न सकिन्छ। अब जस्तै एउटा फर्मुला लेख्नु पऱ्यो, A square plus 2ab plus b square लेख्नु पऱ्यो भनेदेखि चाहिँ अब हामीले यस्तो बेलामा यो के गर्न सकिन्छ, यसलाई सेलेक्ट गर्ने, सुपरस्क्रिप्ट हालिदिने अनि यो पनि ए स्क्वायरको पनि यो यसरी हालिदिन सकिन्छ है त। यसरी कुनै पनि फर्मुलाहरू बनाउनु पर्यो भने हामीले यो सबस्क्रिप्ट सुपरस्क्रिप्टहरू युज गर्न सकिन्छ है त। अब यसमा हामीले फेरि जाउँ, फन्ट साइज अलिकति घटाउँ, 12 राखौँ है। अब जस्तै अब यो सेक्सन्समा मैले यो इन्क्रिज र डिक्रिजको कुराहरू भनिहालेँ। अब यसको यो सेक्सनमा जाउँ है त। चेन्ज केस भन्ने सेक्सन छ यो। अब यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले कुनै पनि टेक्स्टहरू, कुनै पनि प्याराग्राफहरू लेख्यौँ भने त्यसमा केसहरू हुन्छ। जस्तै हामीले के गर्छौँ, सुरुको कुनै पनि वर्डहरूलाई अप्पर बनाउने, सबै वर्डहरूलाई अप्पर केसमा लाने, सबै केसलाई लोवर केसमा लाने, अनि त्यस्तो खालको कुराहरू हामीले युज गर्न सकिन्छ। जस्तै यसलाई मैले यो प्याराग्राफलाई सेलेक्ट गरेँ र यहाँनिर गएर क्लिक गरिन्छ भने हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ। जस्तै सेन्टेन्स केस भन्ने छ। सेन्टेन्स केस भनेको सब कुनै पनि सेन्टेन्सको फर्स्ट वर्ड चाहिँ हाम्रो जहिले पनि क्यापिटल हुनुपर्छ है। अब त्यस्तो चाहनुहुन्छ भने जस्तै मैले सेन्टेन्स केसमा टिक गरेँ भने यसले के गरिदिन्छ, सेन्टेन्स केसमा लगिदिन्छ। अब अहिले त केही पनि फरक देखिएन, किनभने यो पहिल्यैदेखि नै सेन्टेन्सको फर्स्ट वर्डहरू क्यापिटल थियो है, त्यही भएर चाहिँ यस्तो भयो। जस्तै अब मैले के गरिदिएँ, अब स्मलमा बनाइदिएँ सबैलाई है। अब यहाँ गएर स्मल बनाइदिएँ, यसलाई पनि, यो वेनको पनि डब्लुलाई स्मल बनाइदिएँ, अनि यो वाइको पनि मैले स्मल बनाइदिएँ भने अब चाहिँ मैले यो यसलाई सेन्टेन्स केस बनाएँ भने यसले के गरिदिन्छ, फर्स्टको वर्डलाई क्यापिटल बनाइदिन्छ है त। जस्तै हेर्नु, बीको पनि क्यापिटल भयो, डब्लु पनि क्यापिटल भयो र वाइ पनि क्यापिटल भयो। यसरी चाहिँ यसले के गर्छ, हाम्रो सेन्टेन्स केसमा लाने काम गर्छ है त। अब त्यसै गरी अब लोवर केस भन्ने छ अर्को। लोवर केसले हामीले सेलेक्टेड गरेको सबै सेन्टेन्सलाई चाहिँ लोवर केसमा, सबै सानो वर्डमा बनाउनु पऱ्यो भने हामी लोवर केसमा क्लिक गर्छौँ है। त्यो गऱ्यो भने सबै वर्डहरू हाम्रो लोवर केसमा आउने भयो। अब त्यसै गरी त्यसको तल्लोपट्टि छ हामीसँग अप्पर केस। अप्पर केसले के गर्छ, अप्परमा जान्छ, सबै कुराहरू क्यापिटलमा बनाइदिन्छ हाम्रो है। अनि अब त्यसै गरी अब हामीसँग के छ, क्यापिटलाइज इच वर्ड भन्ने पनि छ। यसले चाहिँ के गर्छ, इच वर्डको फर्स्ट लेटरलाई चाहिँ क्यापिटल बनाउँछ। जस्तै हेर्नुहुन्छ भने भिडियोको बी क्यापिटल भयो, प्रोभाइडेडको पी क्यापिटल भयो, ए भयो, पावरफुलको पी क्यापिटल भयो है। यसले सबै वर्डको फर्स्ट लेटरलाई चाहिँ क्यापिटल गरिदिन्छ है त। यस्तो खालको कुराहरू चाहिएको छ भने हामीले युज गर्न सकिन्छ। अब त्यसैको लास्टमा छ हामीसँग टगल केस भन्ने। यसले चाहिँ के गर्छ, फर्स्ट लेटरलाई चाहिँ स्मल बनाएर अरू सबैलाई क्यापिटल बनाइदिन्छ, ठ्याक्कै उल्टो है। यस्तो खालको टेक्स्ट बनाउनु पऱ्यो भने पनि हामीले बनाउन सकिन्छ है त। यो कुराहरू हाम्रो भयो। अब हामी जाउँ यसको यो क्लियर फर्मेटिङ है। क्लियर फर्मेटिङ भनेको चाहिँ के भने कुनै पनि हामीले फर्मेटहरू लगाएको छौँ भनेदेखि चाहिँ त्यसलाई चाहिँ यसले नर्मल बनाइदिने काम गर्छ है त। जस्तै मैले यसमा क्लिक गरेँ भने के हुन्छ, कुनै पनि अहिले त केही पनि चेन्ज देखिएन, किनभने हामीले यसमा कलर रिलेटेडको केही पनि फर्मेटहरू लगाएको छैनौँ। त्यो भएको कारणले गर्दा यो क्लियर फर्मेटिङ देखिएन है त। अब जस्तै मैले अब यसमा सुरुको जस्तै सेन्टेन्स केस बनाइदिएँ र अब यहाँ तलपट्टि गएर हाइलाइटेड भन्ने सेक्सन्सलाई मैले के गरिदिएँ, हाइलाइट गरिदिएँ है त। अब यो गरेर मैले यसमा सेलेक्ट गरेँ र यो क्लियर फर्मेटिङ भनेर क्लिक गरिदिएँ भने के गर्छ, यसले टेक्स्ट पनि चेन्ज गरिदिएँ। टेक्स्ट चेन्ज गरेर यसलाई के गरिदिएँ, क्लियर फर्मेटिङ गरिदियो भने के गरिदिन्छ, यसले टेक्स्ट रिलेटेडको कुराहरू, टेक्स्टमा मैले कुनै पनि कलरहरू लगाएको छु भनेदेखि चाहिँ त्यसलाई चाहिँ यसले क्लियर गरिदिनु भयो है। जस्तै मैले के गरेँ, यो सेक्सन्सले के गर्छ, कलर लगाउने काम गर्छ। यहाँ गएर मैले के गरिदिएँ, फन्टको कलरलाई ब्लू बनाइदिएँ है। अब यो बनाएर यसमा गएर मैले के गर्न सक्छु, क्लियर फर्मेटिङ गरिदिएँ भने पहिलाको जस्तै नर्मलवाला फन्ट हुने भयो है त। यसले चाहिँ के गर्ने भयो, कुनै पनि फर्मेटहरू लगाएको छौँ भने त्यसलाई क्लियर गरिदिने भयो है त। अब यसको तलपट्टि हेर्नुहुन्छ भने यहाँनिर के छ, टेक्स्टको इफेक्ट्सहरू, टाइपोग्राफीको इफेक्ट्सहरू छ। यो कुराहरू युज गर्न सकिन्छ। जस्तै मैले यो सेलेक्सन्स गरेँ, यो सेलेक्सन्स गरेर यसमा गएर टाइपोग्राफीको यो ड्रपडाउनमा हेर्नुहुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट फर्मेटको टाइपोग्राफीहरू देखिन्छ। जस्तै बोल्ड बनाउने, अलिकति बाक्लो बनाउने, डबल लेटर्सहरू बनाउने होइन, अनि यहाँनिर अलिकति स्याडो हाल्ने, त्यस्तो खालको कुराहरू फर्मेट बनाउनु पऱ्यो भने हामीले यसमा गएर क्लिक गर्न सक्छौँ है त। अब यसरी हामीले फर्मेटहरू बनाउन सकिन्छ है त। यसको काम भनेको हामीलाई के गर्न सकिन्छ, टेक्स्टको इफेक्ट्सहरू लगाउने काम गर्नु पऱ्यो भने हामी यसमा गएर क्लिक गरिन्छ है। अब यसमा क्लिक गऱ्यो भने यसले नर्मल क्लियर फर्मेट गरिदिन्छ होइन। अब त्यसै गरी मैले यहाँनिर यसरी सेलेक्ट गरेँ अब हाइलाइट गर्नु पऱ्यो भने त हामीले के गर्न सक्छौँ, यो सेक्सनमा गयो भने यसले हाइलाइट गरिदिन्छ है। भन्नुको अर्थ टेक्स्टको ब्याकग्राउन्डमा रहेको टेक्स्टको ब्याकग्राउन्डमा चाहिँ यसले कलरहरू हालिदिने भयो। जस्तै अहिले के गरेँ, यसमा क्लिक गऱ्यो भने बाई डिफल्टमा चाहिँ येलो कलरको बस्छ, तर मलाई यो येलो कलरको होइन अरू कुनै कलरको चाहिएको छ भने यहाँ गएर ड्रप डाउनबाट मैले अरू कलरहरू चुज गर्न सक्छु है त। यसरी कलरहरू चुज पनि गर्न सक्छु। यसको काम भनेको हाम्रो हाइलाइट कलरहरू हाल्ने कामहरू गर्ने हो है। अब यसलाई मैले क्लोज गरेँ। अब यसको काम भनेको त फन्टलाई कलर दिने कामहरू भयो है। यसले ब्याकग्राउन्डलाई कलर दिन्छ, यसले फन्टलाई कलर दिन्छ है त। यसमा गएर यहाँ गएर हामीले क्लिक गऱ्यौँ भने पहिला जुन चाहिँ टेक्स्ट युज गर्नुभएको छ त्यही चाहिँ फर्मेट बस्ने भयो है। अब यसमा मलाई अरू कुनै कलर चाहियो भने यहाँबाट मैले चुज गर्न सक्छु डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू है त। यस्तो कलर बनाउने हो भने यसले कलरहरू चेन्ज गर्न सकिन्छ हाम्रो। अब यति भएपछि हाम्रो फन्ट रिलेटेडको प्रपर्टिजहरूसम्म सिद्धियो है। हामीले क्लिपबोर्डको कामहरू हेऱ्यौँ, फन्ट रिलेटेडको कामहरू पनि हेऱ्यौँ है। क्लिपबोर्डले पेस्ट गर्ने, कपी गर्ने, कट गर्ने, फर्मेटिङहरू गर्ने काम गर्छ। जस्तै अब फन्ट रिलेटेडले चाहिँ के गर्छ, फन्ट दिने काम, फन्टको साइज दिने काम, फन्टलाई इन्क्रिज गर्ने काम, डिक्रिज गर्ने काम, फन्टको केसहरू के टेक्स्टको केसहरू दिने काम हैन, फन्टलाई बोल्ड गर्ने, इटालिक गर्ने, अन्डरलाइन गर्ने अनि स्ट्राइक थ्रु गर्ने। यो भनेको हाम्रो सब स्क्रिप्टमा लाने, यसले सुपर स्क्रिप्ट लाने। यो भनेको हाम्रो टाइपोग्राफीमा इफेक्ट्सहरू हाल्ने काम। यो भयो वाटरमार्क, यो चाहिँ हाइलाइट गर्ने कामहरू भयो। यसले चाहिँ हाम्रो टेक्स्टको फर्मेटहरू, कलरको फन्टको कलरहरू दिने भयो है त। यसरी हाम्रो के भयो, टेक्स्ट र फन्ट रिलेटेडको सेक्सनहरू हाम्रो सकियो। अब हामी जाउँ प्याराग्राफ रिलेटेड सेक्सन्स है त। प्याराग्राफ रिलेटेड सेक्सन्समा यो माथिपट्टिको सेक्सन्स हामी अलि एकैछिनमा हेरौँ ल। हामी पहिला सुरुमा यो तलपट्टिको सेक्सनहरू हेरौँ है। अब यो सेक्सन्सले चाहिँ के गर्छ भने कुनै पनि हाम्रो अलाइनमेन्टको कामहरू गर्ने भयो है। अब यो अलाइनमेन्टको कामहरू गर्नको लागि मैले के गरेँ, एउटा यहाँनिर टेक्स्ट लेखेँ, this is dummy text भनेर। अब यो टेक्स्टलाई चाहिँ अब मैले अलाइनमेन्ट गर्नु पर्यो। अलाइनमेन्ट भनेको कतापट्टि साइडमा राख्ने, जस्तै यसले भन्छ लेफ्ट साइडपट्टि राख्ने, यसले सेन्टरमा राख्ने, यसले राइटपट्टि राख्ने भन्ने कुराहरू भन्छ है त। एउटा कुरा त्यो पनि हुन्छ अलाइनमेन्टको काम। अर्को भनेको अलाइनमेन्ट भनेको अब कुनै पनि प्याराग्राफ छ भने, त्यो प्याराग्राफको चाहिँ अलाइनमेन्ट चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू पनि यसले डिफाइन गर्छ है त। अब यो दुइटैमा हेरौँ, जस्तै यसमा मैले के गरेँ, लेफ्ट अलाइन गरेको छु है। भन्नुको अर्थ यो चाहिँ के भयो, लेफ्टतिर मात्रै टाँसेर बस्यो है। अब यिनीहरू पनि सबै लेफ्टतिर टाँसेर बसेका छन्, यो सबैमा लेफ्ट अलाइन नै बसेको छ है त। अब यसलाई मैले के गरिदिएँ, लेफ्ट अलाइनबाट यसलाई मैले सेन्टर अलाइन गरिदिएँ। भन्नुको अर्थ के भयो, यो लेफ्टबाट सेन्टरतिर गएर मुभ भएर बिचमा गएर बसिदिनु भयो है। सेन्टर अलाइनले के गर्छ, सानो टेक्स्ट छ भनेदेखि यसले सेन्टरमा लेखिदिन्छ। भन्नुको अर्थ कुनै पनि टेक्स्टहरू लेफ्ट अलाइन गर्यो भने लेफ्टबाट लेख्न स्टार्ट हुन्छ, सेन्टर अलाइन गर्यो भने सेन्टरबाट लेख्न स्टार्ट हुन्छ र राइट अलाइन गर्यो भने राइटबाट लेख्न स्टार्ट हुन्छ है त। यसरी लेख्न स्टार्ट हुन्छ। अब यसैको कुराहरू अब यहाँ प्याराग्राफमा पनि हेर्न सकिन्छ। जस्तै अब अहिले भयो लेफ्टबाट लेख्न स्टार्ट गर्यो, यसले लेफ्ट अलाइन गर्यौँ। अब सेन्टरबाट लेख्न स्टार्ट गर्नु पऱ्यो भने हामी सेन्टरमा छौँ, यो भयो भने सेन्टरबाट लेखेको छ, त्यही भएर हाम्रो लेफ्टपट्टि पनि बिग्रियो र राइटपट्टि पनि बिग्रियो। अनि त्यसै गरी अब हामीसँग राइट अलाइन छ, राइट अलाइनले के गर्छ, राइटपट्टि चाहिँ लेख्न स्टार्ट गर्छ र लेफ्टपट्टि चाहिँ अलिकति बिग्रेको जस्तो भएर आउँछ है त। राइटपट्टि अलिकति चिटिक्क मिलेर आउँछ र लेफ्ट साइडपट्टि अलिकति बिग्रेर आउँछ है। अब यो तिनवटाको कामहरू त भयो। अब अर्को भनेको हामीसँग जस्टिफाई भन्ने छ। जस्टिफाईले चाहिँ के गर्छ, हाम्रो यो दुवैतिर लेफ्ट र राइटमातिर चाहिँ चिटिक्क मिलाएर छोडिदिन्छ क्या है त। यसरी चिटिक्क मिलाइदिन्छ, यतापट्टि नै मिलेर आएको छ र यतापट्टि पनि मिलेर आएको छ है। यसरी चाहिँ हाम्रो दुवैतिर साइडमा मिलाउनु पर्यो भने हामीले जस्टिफाई लगाउन सकिन्छ है त। यो कुराहरू भयो। अब यो सानो टेक्स्टमा चाहिँ अब जस्टिफाई लगायो भनेदेखि खासै केही फरक देखिँदैन, यो लेफ्टपट्टि आएर टाँसेर बस्छ। र हामी अलिकति धेरै प्याराग्राफको भयो भनेदेखि चाहिँ दुई तिन लाइनको भयो भने जस्टिफाई भएको पनि देखिन्छ हाम्रो है। जस्टिफाईमा लेफ्टपट्टि साइडमा पनि इक्वल हुन्छ र राइटपट्टि साइडमा पनि इक्वल हुन्छ है त।
अब यसमा पनि हेरौँ, जस्तै जस्टिफाई गरेर हेरौँ भने लेफ्टपट्टि पनि चिटिक्क मिलेको छ र राइटपट्टि पनि ठ्याक्कै त्यही अनुसार चिटिक्क मिलेको छ है। यसरी चाहिँ हाम्रो अलाइनमेन्टको कुराहरू हुने भयो। अब त्यसै सँगसँगै अब हामीसँग यहाँनिर राइटमा हेर्नुहुन्छ भने यो कुराहरू अलिक यसले चाहिँ के गर्छ भन्दा यो चाहिँ हाम्रो यो जुन यो लाइन छ नि प्याराग्राफमा भएको लाइन, त्यो लाइनलाई चाहिँ स्पेसिङ दिने कामहरू चाहिँ गर्छ। जस्तै कस्तो भने अब यो अहिले कस्तो देखिरहेको छ, नर्मल देखिरहेको छ नि त। अब यसमा यो दुईवटा लाइनको बिचमा चाहिँ अलिकति ग्याप छोड्नु पर्यो मलाई, या अझै अलिकति सानो बनाउनु पर्यो भनेदेखि चाहिँ मैले के गर्छु, यो हाम्रो लाइन एन्ड प्याराग्राफ स्पेसिङ्स भन्ने सेक्सन्सलाई चलाउन सक्छु है। अब यसको यहाँ ड्रपडाउनमा हेर्नुहुन्छ भने यहाँनिर माथिपट्टि 1 देखि 3 सम्म लेखेको छ र तलपट्टि लाइन स्पेसिङ अप्सन्स र एड बिफोर स्पेस र रिमुभ स्पेस भन्ने सेक्सनहरू छ है त। अब यो सुरुको यो माथिपट्टिको सेक्सनले चाहिँ के गर्छ भन्दा हाम्रो कुनै पनि टेक्स्टको चाहिँ हाम्रो लाइनको चाहिँ ग्यापहरू बढाउँदै जान्छ। जस्तै यसमा मैले यसो गरेँ भने फर्स्ट भनेको 1.0 भनेको हाम्रो बाई डिफल्टमा हुन्छ र 1.5 गऱ्यो भने अलिकति ग्याप, 1.15 गऱ्यो भने अलिकति झन् ग्याप, 2 गऱ्यो भने झन् ग्याप, 3 गऱ्यो भने झन् ग्याप हुँदै जान्छ है त। यसरी ग्याप दिनु पऱ्यो भनेदेखि चाहिँ हामीले यो माथिपट्टिको सेक्सन्समा चलाउन सकिन्छ है। अब अहिले त यहाँ के गरेको छ, 3 सम्म मात्रै दिएको छ। मलाई योभन्दा बढी चाहियो भनेदेखि चाहिँ हामी के गर्छौँ, लाइन स्पेसिङ अप्सन्समा जान्छौँ र क्लिक गरेर यहाँनिरबाट लेफ्ट स्पेसिङ्समा चाहिँ कति स्पेस दिने त भन्ने कुराहरू हामीले यहाँबाट डिफाइन गर्न सक्छौँ है त। अब यहाँ चाहिँ अलिकति धेरै कुराहरू नि हुन्छ, जस्तै इन्डेन्टेसन्सको कुराहरू हुन्छ, एलाइनमेन्ट जस्टिफाई गर्ने कि नगर्ने, अनि लेफ्ट अलाइनबाट लेफ्टबाट कति छोड्ने, राइटबाट कति छोड्ने स्पेसहरू भन्ने कुराहरू पनि हुन्छ है। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ छोडेर हामीले जस्ट स्पेसिङ्सको सेक्सन्सहरूलाई मात्रै हेरिन्छ है त। स्पेसिङ चाहिँ कति छोड्ने त, बिफोरमा र कति छोड्ने, बिफोर भनेको हाम्रो प्याराग्राफ स्टार्ट हुनुभन्दा अगाडि टपबाट कति छोड्ने र आफ्टर भनेको चाहिँ के भने प्याराग्राफ सकिसके पछाडि चाहिँ कति छोड्ने भन्ने कुराहरू हुन्छ। र अर्को भनेको यहाँनिर लाइन स्पेसिङ्समा हामीले यहाँनिर मल्टिपल राखेर अब यहाँनिर एडमा चाहिँ अब यहाँनिर 3.3बाट पनि बढी राख्यो भने 3.5 राखेर यसरी ओके गरिदियो भने के हुन्छ, यो अझै बढ्ने भयो क्या, 3.5 को ग्याप आउने भयो है त। यसरी चाहिँ मैले के गर्न सक्छु, ग्यापहरू हाल्न सक्छु। अथवा अरूलाई मैले के गरिदिएँ, बाई डिफल्ट टेक्स्ट 0 नै बनाइदिएँ, यसलाई उ गरिदिउँ है। अब यसले चाहिँ के गर्छ भन्दाखेरि 1 2 जति बनाइदिउँ। अब यो त हाम्रो के भयो, लाइनको स्पेसिङ्स भयो है। अब यसको तलपट्टि के छ, एड स्पेस बिफोर प्याराग्राफ भन्ने छ, अर्को भनेको रिमुभ स्पेस आफ्टर प्याराग्राफ भन्ने छ है त। यसले चाहिँ के भन्छ भने हाम्रो यो प्याराग्राफ स्टार्ट हुनुभन्दा अगाडि पनि सर्टेन ग्यापहरू हुन्छ र हाम्रो स्पेस के अरे प्याराग्राफ सकिसकेपछि नै सर्टेन ग्यापहरू हुन्छ हाम्रो है। अब यो ग्यापहरूलाई चाहिँ हटाउने र एड गर्ने कामहरू चाहिँ हाम्रो यो सेक्सन्सबाट हुने भयो है। अब यदि हामीले एड गऱ्यौँ भने यहाँ माथिपट्टि पनि अलिकति स्पेस छोडिदिन्छ। अब त्यसैको तलपट्टि गएर यसमा फेरि क्लिक गरिदियो भने यो माथिपट्टि अलिकति अघि छोडेको जति फेरि रिमुभ गरिदिन्छ। अनि यसको तलपट्टि गएर रिमुभ स्पेस आफ्टर प्याराग्राफ गऱ्यो भने के हुन्छ, यो प्याराग्राफ सकिसकेपछि जति प्याराग्राफमा ग्याप छोडेको छ त्यो कुराहरू यसले हटाइदिने भयो। अब अहिले चाहिँ यो ग्याप आइरहेको छ, यो चाहिँ किन आयो भन्दाखेरि मैले लाइनको स्पेसिङ्सलाई 1 2 बनाएको छु नि त, त्यही भएर त्यो आयो है। जस्तै मैले 1 गरिदिएँ भने के हुन्छ, माथिपट्टि टपबाट पनि हट्ने भयो र यो बटमबाट पनि अलिकति ग्याप हट्ने भयो। हेर्नु है, माथिपट्टिको यस्तो छ र यो तलपट्टि यस्तो छ, तर यसको माथिपट्टि चाहिँ अझै पनि ग्याप देखिरहेछ भन्नु होला। यो चाहिँ के भयो भने माथिपट्टिको यो फर्स्ट प्याराग्राफको ग्याप भयो क्या यो चाहिँ है। यो फर्स्ट प्याराग्राफमा पनि मैले सेलेक्ट गरेर यो रिमुभ आफ्टर प्याराग्राफ गरिदिएँ भने ठ्याक्कै टाँसिने भयो है त। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, ग्यापहरू मेन्टेन गर्न सकिन्छ है त। यसको काम भनेको हाम्रो ग्यापलाई एडजस्ट गर्ने काम भयो है। अब यसमा होभर गर्नुहुन्छ भने यसको सेडिङको कुराहरू हुन्छ। यो भनेको चाहिँ सेडहरूको कस्तो खालको कलरहरू दिने होइन, ब्याकग्राउन्डमा कस्तो दिने त। सेड भनेको चाहिँ हामीले जति सेक्सनलाई सेलेक्ट गरेको छौँ त्यति कुराहरूको ब्याकग्राउन्डमा चाहिँ हामीले कति हाल्ने त, कलरहरू कस्तो हाल्ने भन्ने कुराहरू हामीले यहाँबाट डिफाइन गर्न सक्छौँ है त। यसरी चाहिँ हामीले कलरहरू डिफाइन गरिदिन सक्छौँ है। अब यो माथिपट्टिको सेक्सन्समा चाहिँ अब यो भनेको हाम्रो के छ, डिक्रिज इन्डेन्ट भन्ने छ। यसले चाहिँ के गर्छ, यो राइट साइडपट्टिबाट इन्डेन्ट चाहिँ हटाइदिने, अलिकति डिक्रिज गर्ने, के अरे लेफ्ट साइडबाट अलिकति इन्डेन्टलाई डिक्रिज गरिदिने काम गर्छ यसरी।
है। लेफ्ट साइडबाट अलिकति इन्डेन्टलाई अलिकति यता साइडमा तानिदिने कामहरू गर्छ। इन्डेन्ट भनेको यो स्केललाई चाहिँ अलिकति घटाइदिने कामहरू गर्छ है त यसले चाहिँ। अब यो भनेको सर्टिङको कुराहरू हुन्छ, यसले चाहिँ सर्ट गरिदिने काम गर्छ, प्याराग्राफलाई टेक्स्ट अनुसार सर्ट गरिदिने काम, नम्बर अनुसार डेट अनुसार चाहिँ यसले सर्टिङहरू गरिदिने काम गर्छ। यसलाई चाहिँ अलिकति हामी पछि हेरौँला है त। अब यो सेक्सन्समा छ यो भनेको हाम्रो के हुन्छ, सो एन्ड हाइड भन्ने हुन्छ। यसमा क्लिक गऱ्यो भने हाम्रो यस्तो यस्तो यो स्पेस स्पेस देखाउँछ है त। भन्नाले यस्तो यस्तो यो चाहिँ हाम्रो प्याराग्राफको इन्डिङतिर चाहिँ हाम्रो यस्तो यस्तो कुराहरू देखाउँछ है। यसले चाहिँ के गर्न सकिन्छ भने हामीले कुनै पनि डकुमेन्टहरू बनाइरहेको बेलामा हामीसँग इम्टी स्पेसहरू चाहिँ हामीले प्याराग्राफ इन्ड हुने बेलामा इम्टी स्पेस छोडेको छ कि छैन भन्ने कुराहरू चेक गर्नको लागि हामीले यो युज गर्छौँ। यदि छोडेको छ भने यहाँनिर स्पेस देखाउँछ र हामीले त्यो स्पेसलाई चाहिँ डिलिट गर्दै जान सकिन्छ है त। यसको काम भनेको त्यो भयो। अब हामीले यहाँसम्मको सबै कुराहरू हेऱ्यौँ। अब यो सेक्सन्सको काम भनेको बोर्डर दिने कामहरू हो है। यो चाहिँ हामी टेबलहरू पढ्दाखेरि हेरौँला, त्यो बेलामा पनि हामीले हेर्नुपर्छ। अब हामी जाउँ यो सेक्सनमा है। यो सेक्सन्सले चाहिँ के गर्छ भन्दा हाम्रो कुनै पनि बटनहरू दिने कामहरू गर्छ है। जस्तै कस्तो भन्दा हामीले यहाँनिर बटनहरू दियौँ। बटनमा कस्तो भयो, हामीले कुनै पनि अब बुलेट पोइन्टहरू दिनु पर्यो। जस्तै मसँग के छ, प्रोग्रामिङ ल्याङ्ग्वेजको 4-5वटा लिस्ट छ है त। जस्तै मेरो के भयो, जाभा भयो, पाइथन भयो, अनि पिएचपी भयो, अनि त्यस पछाडि रुबी भयो, र अर्को भनेको अर्को हामीसँग के छ, हामीसँग सी ल्याङ्ग्वेज छ है त। यसरी मसँग 5वटा छ। अब यो 5वटालाई चाहिँ अब यसरी देखाउनुको सट्टा मलाई पोइन्ट वाइज देखाउनु पर्यो, नम्बर गरेर देखाउनु पर्यो या बुलेट पोइन्टमा देखाउनु पर्यो भने हामीले यो सेक्सन्सहरूलाई युज गर्न सकिन्छ है त। सुरुको सेक्सन्स भनेको चाहिँ हाम्रो बुलेट पोइन्ट सेक्सन्स हुन्छ है। यसले चाहिँ के गर्छ, हाम्रो यो लिस्टमा हामीले जुन जुन यो सेलेक्ट गरेको चिजलाई लिस्ट बनाउनु पर्यो भने यसले चाहिँ लिस्टको अगाडिपट्टि बुलेट पोइन्टहरू दिने काम गर्छ है त। यसमा क्लिक गऱ्यो भने बाई डिफल्टमा यस्तो खालको बटन दिन्छ हामीलाई, अनि यो बटनलाई चाहिँ हामीले चेन्ज पनि गर्न सकिन्छ यहाँ ड्रपडाउनमा गएर है। हामीलाई यहाँनिर यसरी डिफ्रेन्ट डिफ्रेन्ट खालको बटनको साइजहरू दिएको छ। जस्तै अब मलाई यो खालको बटन चाहियो भने मैले यसमा क्लिक गर्न सक्छु, त्यसै गरी यस्तो खालको चाहियो भने मैले यसमा क्लिक गर्न सकेँ है त। यहाँनिर यसले बाई डिफल्टमा हामीलाई लाइब्रेरिजबाट यति सेक्सन्सहरू दिएको छ। अनि यो भनेको चाहिँ हामीले धेरै जस्तो युज गर्ने, रिसेन्टली युज गरेको भनेको यो सेक्सन भयो। अनि डकुमेन्टमा चाहिँ बुलेटहरू हाल्नु पऱ्यो भने यो सेक्सन्समा भएको कुराहरू हामीले हाल्छौँ भनेर देखाउँछ है त। अब यो सेक्सन्स बाहेक मलाई अब अरू डिफ्रेन्ट अर्को चाहियो, कुनै पनि यहाँनिर भएको जस्तो बुलेट होइन, मलाई अरू कुनै अर्को छुट्टै खालको बुलेट चाहियो भनेदेखि आफूले यहाँनिर गएर डिफाइन पनि गर्न सकिन्छ है त। यहाँ डिफाइन न्यू बुलेट पोइन्ट भन्ने छ, यसमा गएर क्लिक गर्नु पर्यो। त्यस पछाडि यहाँनिर सिम्बल्समा क्लिक गर्ने, त्यस पछाडि मसँग यहाँ डिफ्रेन्ट सिम्बल्सहरू छ। जस्तै अब मसँग यो एरोप्लेनको सिम्बल चाहियो भने मैले यसमा एरोप्लेनमा सिम्बलमा क्लिक गरेँ र ओके गरेँ भने यहाँनिर एरोप्लेन यसरी आउँछ र आए पछाडि यसले के गर्छ, ओके गरिदियो भने त्यो सिम्बल चाहिँ एरोप्लेनमा यसरी सिफ्ट हुने भयो है त। यसले चाहिँ के गर्छ, कुनै पनि सिम्बल रिलेटेडको हामीले बुलेट दिनु पर्यो भनेदेखि पोइन्टहरू बनाउनु पर्यो भने हामीले सुरुको यो युज गर्छौँ है त। अब त्यसैको ठ्याक्कै साइडमा छ यो भनेको चाहिँ नम्बर रिलेटेडको पोइन्ट दिनु पर्यो भने जस्तै अब यसलाई मैले अनटिक गरेँ र यहाँनिर गएर यसमा क्लिक गरिदियो भने के हुन्छ, यसले नम्बर रिलेटेडको दिने भयो है। अब यसमा पनि डिफ्रेन्ट टाइप्सहरू छ, जस्तै यहाँनिर गएर क्लिक गर्नुहुन्छ भने नम्बर पनि यस्तो पोइन्ट, नम्बर पछि पोइन्ट दिने होइन, अनि नम्बर पछाडि यसरी फर्स्ट दिने, अनि यहाँ फेरि ब्राकेट दिने, आइआइआइआई जसरी दिने, एबिसिडी जसरी दिने होइन। यसरी डिफ्रेन्ट डिफ्रेन्ट फर्मेटमा हामीले के गर्न सक्छौँ, नम्बरिङहरू दिन सक्छौँ है त। जस्तै अब मलाई अहिले यो नम्बरिङ चाहियो भने यसरी नम्बरहरू दिन सक्छु मैले है। अब यो सँगसँगै अब मैले फेरि इन्टर गरेँ भने नम्बरहरू थपिँदै जान्छ है त, यसरी नम्बरहरू थपिँदै जान्छ। अब मलाई यो फेरि नम्बरहरू थपिँदै गयो। अब यसमा मलाई अब यो नम्बर चाहिँ चाहिएन, अब यहाँबाट यो 8बाट चाहिँ नम्बरहरू एन्ड हुनु पर्यो भन्ने चाहियो भने फेरि एकचोटि इन्टर थिच्यो भने हामी नम्बर सेक्सनबाट या बुलेट सेक्सन्सबाट बाहिर निस्किने काम गर्छौँ है त। यसरी भयो। अब यो सेक्सन्स भनेको चाहिँ कस्तो भने हामीसँग अब मल्टिपल सेक्सन्सहरू छ। जस्तै के भयो, मसँग जाभा छ, भन्नाले प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने छ, ल्याङ्ग्वेज भन्ने छ। अनि यसभित्र मैले के गरिदिएँ, programming language and its library भनेर हाने है त, फ्रेमवर्क भनेर हान्ने है त। अब यसमा मैले के गरेँ, जस्तै अब जाभा लेखेँ, जाभाको फ्रेमवर्क्स भनेको हामीसँग के छ, स्प्रिङ छ, स्प्रिङ छ। अनि त्यस पछाडि अब जस्तै पाइथन गरेँ, पाइथनको हामीसँग ज्याङ्गो छ, ज्याङ्गो छ। अर्को भनेको हामीसँग फास्ट एपिआई पनि छ हैन, अर्को भनेको फ्लाक्स छ। यसरी चाहिँ मसँग डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ है। अब मलाई कस्तो चाहियो भने यो चाहिँ एउटा पोइन्ट बन्नु पर्यो, अनि यसको सेक्सन्सभित्र अर्को पोइन्ट बन्नु पर्यो यो स्प्रिङ भन्ने, अनि अर्को पाइथन बन्नु पर्यो, पाइथनभित्र यो सेक्सन बन्नु पर्यो भनेर यसरी बनाउनु पर्यो मैले है। अब त्यसको लागि मैले के गर्न सक्छु, एउटा भनेको त अब बुलेट पोइन्ट लिएर आउनको लागि हो भनेदेखि मैले यहाँनिर आफैले पनि बुलेट बनाउन सक्छु। बुलेट बनाउनको लागि यहीँ यसरी क्लिक गरिदियो भने पनि भयो, नभए मैले यसरी स्टार मात्रै लेखिदिएर अनि यसरी स्पेस हानिदियो भने पनि एउटा बुलेट बन्छ है त। यो स्टार बनाउनको लागि सिफ्ट र 8 थिच्यो भने हाम्रो स्टार बन्छ, र स्टार बनाएर स्पेस थिच्यो भने हाम्रो एउटा बुलेट पोइन्ट बन्छ है त। यो बनिसकेपछि फेरि मैले इन्टर हानेँ भने अर्को बुलेट आउँछ, तर मलाई यस्तो चाहिएन है। अब मलाई के चाहियो भन्दाखेरि अब यो कुराहरू चाहिँ मलाई यो स्प्रिङ भन्ने चाहिँ यो जाभाको सेक्सन्सको भित्रपट्टि चाहियो, तर कसरी चाहियो, नम्बर फर्मेटमा चाहियो भनेदेखि चाहिँ मैले के गर्न सक्छु, यसलाई यसरी यहाँनिर नम्बर बनाइदिन सक्छु यहाँनिर है त। यसरी अब यो यसलाई मैले यसरी ट्याब दिएँ भने यो भित्रपट्टि गएर बस्थ्यो है। अब यसरी नै मैले यहाँनिर 2 लेख्थेँ, यहाँनिर केही लेख्न सक्छु, फेरि 3 लेखेँ, फेरि लेख्न सक्छु है त। अब फेरि म योबाट बाहिर निस्किनु पऱ्यो भने मैले एकचोटि एन्टर गर्छु अनि फेरि एन्टर गर्छु। त्यो गरिसकेपछि म फेरि बाहिर निस्केँ, अनि अब फेरि मैले के गर्नु पऱ्यो, पाइथनमा गएँ, पाइथनमा गएर फेरि एस्ट्रिक गरेर यसरी स्टार दिएँ, अनि फेरि मेरो यो आयो, अनि त्यस पछाडि फेरि यहाँ गएँ, अनि यहाँ गएर यसरी नम्बरमा क्लिक गरेँ, अनि यसरी फेरि ट्याब गरिदिएँ। त्यो गरिसकेपछि के हुन्छ, तलपट्टि यसको भित्रपट्टि सेक्सनमा जाने भयो। अनि यसरी नै फेरि यहाँनिर मैले फास्ट एपिआई लेखिदिन सक्छु, अनि फेरि यहाँनिर फ्लाक्स लेखिदिन सक्छु है। यसरी पोइन्टहरू बनाउन सक्छु है त। अब यो भनेको यसरी मैले के गरेँ, दुइटै म बुलेट पोइन्ट पनि मिसाएँ र अब नम्बर पोइन्ट पनि मिसाएँ है। अब यसरी गर्न पनि सक्छु। अब नभए मैले यहाँनिर यो बाई डिफल्ट यसमा गएर हेर्नुहुन्छ भने यो चाहिँ नम्बर र अल्फाबेट अनुसारको मिक्स भएर आउने भयो है। यसैलाई चाहिँ मैले यसरी सेलेक्ट गरेर यो यसमा क्लिक गरिदिएँ भने र यसमा क्लिक गरिदियो भने के हुन्छ, यसले के गरिदिन्छ, बाई डिफल्टमा यसरी 1 2 3 4 देखाइदियो। अब यसमा मैले गएर यहाँ स्प्रिङमा गएर ट्याब हान्यो भनेदेखि के हुन्छ, यो यसको भित्रपट्टि गएर बस्थ्यो क्या है। अनि यो यसलाई पनि मैले ट्याब हान्थेँ भने यसको भित्रपट्टि गएर बस्थ्यो, यसलाई पनि ट्याब हान्दै भित्र गएर बस्यो है। 2 भनेको ठिक छ, अब 2 को यो ट्याबमा भित्र गएर बस्यो, यो पनि ट्याबमा भित्र गएर बस्यो, यो पनि ट्याबमा गयो भने भित्र गएर बस्यो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, नम्बर र अल्फाबेट अनुसारको मिक्सचर पनि बनाउन सकिन्छ। त्यो चाहिँ युज गर्नको लागि चाहिँ हामी यो युज गर्छौँ है त। ल, आजको भिडियोमा हामीले यो क्लिपबोर्ड रिलेटेड हेऱ्यौँ, फन्ट रिलेटेड हेऱ्यौँ र प्याराग्राफ रिलेटेडको कुराहरू हेऱ्यौँ है त।